किसानका लागि पर्याप्त मल व्यवस्थापन गर्न नसकिएको सरकारको स्वीकारोक्ति। रासायनिक मल वितरणका लागि कानुनी र नीतिगत सुधार गर्न थालिएको कृषि मन्त्रीको दावी। पशु चौपायामा लाग्ने लम्पी स्किनको संक्रमण 33 जिल्लामा देखियो, खोप अभाव हुँदा नियन्त्रणमा चुनौती। प्रभावकारी कार्य सम्पादनका लागि प्रधानमन्त्री ओलीसँग मन्त्रीहरूको सम्झौता। संसदको रोस्टमबाट प्रधानमन्त्रीले कुण्ठा मात्र पोखेको रासोपाको आरोप। भारत प्रशासित काश्मीरमा बाढीमा परी 32 जनाको मृत्यु, 50 जना भन्दा बढी बेपत्ता। र ताप्लेजुङ गोल्डकप फुटबलको उपाधिका लागि सहलेस युवा क्लब र चर्च बोयज युनाइटेड बीच प्रतिस्पर्धा हुने। नमस्कार, कान्तिपुर डायरीका साथमा सहकर्मी नवीन र म अनिल। सुरु गरौँ अहिलेसम्मका प्रमुख प्रसङ्गबाट।
किसानले समयमै मल नपाएको भन्दै आलोचना खेपिरहेको सरकारले मल व्यवस्थापन गर्न नसकिएको स्वीकार गरेको छ। मलमा अत्यधिक अनुदान रहनु लगायत कारणले उपलब्ध बजेट अनुसार बजारको माग सम्बोधन गर्ने गरी मल ल्याउन नसकेको कृषि मन्त्रीको भनाइ छ। प्रतिनिधि सभाको बैठकमा बोल्दै कृषि मन्त्री रामनाथ अधिकारीले वार्षिक रूपमा झन्डै 13 लाख टनको माग हुने भए पनि आवश्यकता अनुसार मल ल्याउन नसकिएको बताउनुभयो।
हाल वार्षिक मलको माग करिब 13 लाख टन रहेको मन्त्रालयको प्रक्षेपण रहेको छ। चालु आर्थिक वर्षमा 6 लाख टन आपूर्ति गर्ने सरकारको योजना छ। मलमा अत्यधिक अनुदान रहेको कारण पनि उपलब्ध बजेटले माग सम्बोधन गर्ने गरी मल ल्याउन सकिएको छैन। अहिले युरियामा 82%, डिएपीमा 64% र पोटास मलमा 49% अनुदान रहेको म निवेदन गर्न चाहन्छु।
मलको आपूर्ति र वितरण व्यवस्था सहज बनाउन कानुनी र प्रक्रियागत सुधारको काम भइरहेको मन्त्री अधिकारीले उल्लेख गर्नुभयो। बारम्बार टेन्डर फेल भई मल समयमा नआउने अवस्थालाई कम गर्न सार्वजनिक खरिद नियमावलीमा संशोधन गरिएको उहाँको भनाइ थियो।
वितरण व्यवस्था सहज बनाउन कानुनी एवं प्रक्रिया सुधार भएका छन्। यस अवधिमा बारम्बार टेन्डर फेल भई मल समयमा नआउने अवस्थालाई कम गर्न सार्वजनिक खरिद नियमावलीको 14औं संशोधनबाट मल खरिदका लागि केही विशेष व्यवस्था थप गरिएको छ। यो व्यवस्थाको सकारात्मक नतिजा देखिन सुरु पनि भइसकेको छ।
एक वर्षको अवधिमा मल आपूर्ति र वितरणमा उल्लेखनीय सुधार भएको सरकारको दावी छ। यो वर्ष 4,91,000 मेट्रिक टन मल आयात गरेको मन्त्री अधिकारीले जानकारी दिनुभयो।
यो एक वर्षमा उल्लेखनीय सुधार एवं उपलब्धि हासिल भएको छ। यस वर्ष हामीले कुल 4,91,000 मेट्रिक टन मल आयात गरेका छौँ, जुन अहिलेसम्मकै उच्च हो। त्यसैगरी मन्त्रालयलाई प्राप्त मल अनुदानको बजेट पहिलो पटक लगभग सबै 27 अर्ब 36 करोड मध्ये 26 अर्ब 83 करोड खर्च भएको छ, जुन 98% हुन आउँछ। तथापि किसानको माग अनुसारको रासायनिक मल उपलब्ध हुन नसकेको अवस्था छ।
यसअघि संसद बैठकमा बोल्दै विभिन्न दलका सांसदहरूले मल व्यवस्थापन र कालोबजारी नियन्त्रणमा प्रभावकारी कदम चाल्न सरकारलाई ध्यानाकर्षण गराएका थिए। केही दिनअघि प्रधानमन्त्री केपी शर्मा ओलीले पनि मल व्यवस्थापनका लागि सम्बन्धित निकायलाई निर्देशन दिनुभएको थियो।
कान्तिपुर डायरीमा अब कान्तिपुर सविस्तारको पालो।
कान्तिपुर सविस्तार।
पशु चौपायामा हुने लम्पी स्किनको संक्रमण देशका 33 जिल्लामा देखिएको छ। अघिल्लो वर्ष गाई र भैँसीमा स्वास्थ्य महामारीको रूपमा देखिएको यो रोगको संक्रमण केही घट्दो क्रममा रहेको बताइन्छ। तर खोप अभाव लगायत कारण लम्पी स्किनलाई पूर्ण नियन्त्रणमा ल्याउन चुनौती भएको सरकारी अधिकारीहरूले बताएका छन्।
विक्रम सम्वत 2077 असार महिनामा मोरङको सुन्दर हरैचा नगरपालिकामा देखिएको लम्पी स्किन संक्रमण त्यसको 3 वर्षपछि 2080 सालमा सबैजसो जिल्लामा फैलियो। त्यति बेला झण्डै 16 लाख गाई भैँसीमा संक्रमण हुँदा पशुपालक किसानलाई ठूलो आर्थिक नोक्सानी समेत भएको थियो। झण्डै 65,000 गाई भैँसीको मृत्यु लम्पी स्किनकै कारण भएको थियो। विज्ञहरूका अनुसार लामखुट्टे, झिँगा, किर्ना, भुसुना आदिको टोकाइबाट सर्ने लम्पी स्किन संक्रमित पशुको प्रत्यक्ष सम्पर्क, दूषित दानापानी वा एउटै भाँडाको प्रयोगले सर्ने जोखिम रहन्छ। यो वर्ष पनि 33 जिल्लामा लम्पी स्किनको संक्रमण देखिएको छ। पछिल्लो अवस्थाबारे पशु सेवा विभागका महानिर्देशक डाक्टर रामनन्दन तिवारी भन्छन्,
सुदूरपश्चिम प्रदेश बाहेक 6 प्रदेशमा 33 जिल्लामा यो रोग देखिएको छ। करिब 33,000 पशुहरू यो रोगबाट संक्रमित भएका छन् र ती 33,000 18,000 पशुहरू चाहिँ यो रोगबाट निको भइसकेको अवस्था पनि छ। यसरी हेर्दा लगभग 13,000 चाहिँ अहिले हामीसँग सङ्क्रमितमा रहेको देखिन्छ। करिब चाहिँ 1,000 पशु चाहिँ मृत्यु भएको भन्ने तथ्य देखिएको छ। थोरै पशु बिरामी भएका, केही पशु मरेकोमा पनि ठुलो सङ्ख्या मरेको भन्ने खबरहरू पाइने। स्थल रूपमा त्यसरी अनुमान गर्दा उपचारको रूपमा जाँदा चाहिँ यो आएको तथ्याङ्कभन्दा कम आएको किसिमको हामीले बीचबिचमा यस्ता प्रमाण पनि हामीले भेटेको अवस्था छ।
विश्वमै यो रोग पहिलो पटक सन् 1929मा अफ्रिकी मुलुक जाम्बियामा महामारीका रूपमा फैलिएको थियो। अफ्रिकी मुलुकमा सीमित यो रोग करिब एक शताब्दीपछि बङ्गलादेश, चीन र भारत हुँदै नेपालमा समेत देखा परेको हो। सामान्यतया संक्रमण भएको 7 देखि 12 दिनमा यसका लक्षणहरू देखा पर्छन्। पशुमा 101 डिग्री फरेनहाइट भन्दा माथिको ज्वरो आउने, 1 देखि 5 सेन्टिमिटरका गोलाकार गिर्खा आउने, संक्रमित पशुले खाना र पानी खान छोड्ने, दुध उत्पादन 30 देखि 40% घट्ने, पशुको आँखा र नाकबाट अत्यधिक तरल पदार्थ बग्ने, गाईमा गर्भपतन हुने वा गर्भ नबस्ने समस्या देखिने लगायतका समस्या हुने गरेको पाइन्छ। पशुले समयमै उपचार नपाएमा मृत्युको सम्भावना रहने चिकित्सक बताउँछन्। पशु चिकित्सक डाक्टर सुहेल केसी भन्छन्,
राज्यका तिनै तहको सरकारहरू आपसी समन्वयमा प्रयास त गरेका, यो प्रयास अझ धेरै गर्न पर्ने आवश्यकता देखिन्छ। त्यही भएर लम्पी स्किन रोगलाई राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम रूपमा प्राथमिक प्राप्त रोगको रूपमा हामीले चाहिँ यो कार्य गर्न जरुरी छ। यो रोगलाई हरेक वर्ष ट्रेन्डलाई घटाउनु छ हामीलाई र यो रोगलाई पछिल्ला वर्षहरूमा यो रोगबाट हामीले मुक्त गर्नुपर्ने हाम्रो प्रयासमा जानुपर्छ। त्यही भएर राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम बनाउनु भनेको यसलाई यथेष्ट बजेट किन चाहिन्छ भने हामीले किनेको खोपले पुग्छ त भन्दाखेरि हामीलाई पर्याप्त छैन। खोप चाहिँ राज्यले खरिद गरेर दिन सक्नु पर्यो। हाम्रै ल्याबमा सकिन्छ उत्पादन गर्ने प्रयासमा जानु पर्यो। हामी उत्पादन गर्ने प्रयासमा पनि जाँदैछौँ।
गाई भैँसीमा लम्पी स्किनको संक्रमण हुँदा किसानलाई आर्थिक समस्यामा पारेको छ। नेपाल पशु चिकित्सा परिषदका अनुसार लम्पी स्किनका कारण अहिलेसम्म झण्डै 79 अर्ब रुपियाँ बराबरको आर्थिक क्षति भएको छ। यसैलाई पूर्ण रूपमा नियन्त्रणमा ल्याउन नसकिएमा करिब 1.25 खर्ब रुपियाँसम्मको आर्थिक क्षति हुने परिषदको अनुमान छ। दुध उत्पादनमा ह्रास हुँदा दुग्ध उद्योग र किसानको आयमा व्यापक असर देखा परेका छन्। किसानलाई परेको समस्याबारे परिषदका उपाध्यक्ष डाक्टर मनोज शाही भन्छन्,
65,000 गाई भैँसी मरेको र करिब 16 लाखमा चाहिँ सङ्क्रमण भएको भन्ने आयो र हामीले त्यो हिसाबले हाम्रो अध्ययन अनुसारको प्रक्षेपण अनुसार चाहिँ हामीले हेर्दाखेरि चाहिँ 79 अर्बको इकोनोमिक लस त 2079-80 को लम्पी स्किनबाट नै भइसकेको छ। अहिले पनि लगभग लगभग 27,000 28,000 सङ्क्रमित भएको हामीले चाहिँ तथ्याङ्क चाहिँ सुन्नमा आएको छ। यदि त्यो हेर्ने हो भने त करिब करिब 1.5 अर्ब बराबरको इकोनोमिक लस त किसानहरूको भएको छ भन्ने किसिमले हामीले बुझ्न सक्छौँ।
लम्पी स्किन रोग नियन्त्रणका लागि प्रभावकारी कदम नै खोप हो। नेपालमा अघिल्लो वर्षदेखि खोप अभियान सञ्चालन गरी झण्डै 8 लाख पशुमा खोप दिइएको पशु सेवा विभागको भनाइ छ। त्यस्तै संक्रमित पशुलाई पारासिटामोल र पेन किलर दिएर ज्वरो र दुखाइ कम गर्न सकिने हुन्छ। पशुको छालाका गिर्खा र घाउलाई फिटकिरी पानीले नुहाउन र फिनाइल पानीले गोठ सफा गर्ने, बिरामी पशुलाई क्वारेन्टाइनमा राख्ने जस्ता सावधानी अपनाएमा जोखिम कम गर्न सकिने किसानहरूको अनुभव छ। झापाका किसान गोपाल पौडेल भन्छन्,
दुई चारवटालाई देखा पर्यो, तर यो अगाडि नै भ्याक्सिन लगाइसकेकोलाई उसलाई त्यति गाह्रो नहुँदो रहेछ। लगाइयो भने चाहिँ यसको रोकथाम भएको छ। अब यो लागिसके पछाडि चाहिँ यो लगाउँदा पनि अर्थ रहेन रहेछ।
संक्रमण नियन्त्रणका लागि पशु सेवा विभागले पशु स्वास्थ्य कर्मीलाई तालिम दिएर परिचालन समेत गरेको जनाएको छ। त्यस्तै नेपालमै खोप उत्पादन गरी लगाउन समेत सुरु गरिएको छ। किसानका लागि बिमाको समेत व्यवस्था भएका कारण क्षतिपूर्तिको समेत व्यवस्था हुँदै आएको जनाइएको छ। तर करिब 80 लाखको संख्यामा खोप आवश्यक भए पनि आपूर्ति भने सोही रूपमा हुन नसकेका कारण रोग नियन्त्रणमै ल्याउन चुनौती हुँदै आएको विभागका महानिर्देशक तिवारी बताउँछन्।
राज्यका तिनै तहको सरकारहरू आपसी समन्वयमा प्रयास त गरेका, यो प्रयास अझ धेरै गर्न पर्ने आवश्यकता देखिन्छ। त्यही भएर लम्पी स्किन रोगलाई राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम रूपमा प्राथमिक प्राप्त रोगको रूपमा हामीले चाहिँ यो कार्य गर्न जरुरी छ। यो रोगलाई हरेक वर्ष ट्रेन्डलाई घटाउनु छ हामीलाई र यो रोगलाई पछिल्ला वर्षहरूमा यो रोगबाट हामीले मुक्त गर्नुपर्ने हाम्रो प्रयासमा जानुपर्छ। त्यही भएर राष्ट्रिय रोग नियन्त्रण कार्यक्रम बनाउनु भनेको यसलाई यथेष्ट बजेट किन चाहिन्छ भने हामीले किनेको खोपले पुग्छ त भन्दाखेरि हामीलाई पर्याप्त छैन। खोप चाहिँ राज्यले खरिद गरेर दिन सक्नु पर्यो। हाम्रै ल्याबमा सकिन्छ उत्पादन गर्ने प्रयासमा जानु पर्यो। हामी उत्पादन गर्ने प्रयासमा पनि जाँदैछौँ।
पशुपालन क्षेत्रका लागि लम्पी स्किन ठूलो चुनौती बनेको छ। किसानको जीविकोपार्जन र देशको अर्थतन्त्रमा असर पारेका कारण प्रभावकारी खोप अभियान, पशु चिकित्सकको संख्या वृद्धि र किसानहरूलाई रोगबारे सचेतना फैलाउनु प्रमुख आवश्यकता देखिएको छ। रेडियो कान्तिपुरका लागि रमेश दुलाल।
कान्तिपुर सविस्तार।
गठबन्धन सरकारको काम कारबाही प्रभावकारी हुन नसकेको गुनासोका बीच मन्त्रीहरूले प्रधानमन्त्री केपी शर्मा ओलीसँग नयाँ आर्थिक वर्षमा गर्ने मुख्य काम र हासिल गर्ने उपलब्धिको विवरणसहित कार्य सम्पादन सम्झौता गरेका छन्। सिंहदरबार स्थित प्रधानमन्त्री तथा मन्त्रीपरिषदको कार्यालयमा मन्त्रालयगत वार्षिक प्रगति समीक्षा गर्दै आगामी दिनका लागि कार्य सम्पादन सम्झौतामा हस्ताक्षर भई आदान प्रदान गरिएको प्रधानमन्त्रीको सचिवालयले जनाएको छ। सम्झौता अनुसार समृद्ध नेपाल सुखी नेपालीको राष्ट्रिय आकांक्षा पूरा गर्न पूर्वाधार निर्माण तथा सेवा प्रवाहमा सुधारका लागि मन्त्रीहरूले तोकिएको समयमा काम सम्पन्न गर्नुपर्नेछ। प्रधानमन्त्रीसँग मन्त्रीहरूले कार्य सम्पादन सम्झौता गरेपछि मन्त्रीहरूले सम्बन्धित मन्त्रालयका सचिवसँग कार्य सम्पादन सम्झौता गर्न बाँकी छ। प्रधानमन्त्री ओलीले मन्त्रीमण्डलमा हेरफेर गर्न सक्ने चर्चा भइरहँदा मन्त्रीहरूसँग कार्य सम्पादन सम्झौता भएको हो।
लगातार प्रतिनिधि सभाको बैठक बहिष्कार गर्दै आएको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले संसदमा प्रधानमन्त्री केपी शर्मा ओलीले पछिल्लो सम्बोधनका क्रममा कुण्ठा मात्र पोखेको टिप्पणी गरेको छ। प्रधानमन्त्री ओलीले हिजो प्रतिनिधि सभाको बैठकमा बोल्दै रासोपा सभापति रवि लामिछानेलाई लक्षित गर्दै विभिन्न अभिव्यक्ति दिनुभएको थियो। त्यसप्रति आपत्ति जनाउँदै रासोपाले संसदमा प्रधानमन्त्री ओलीले व्यक्तिगत रूपमा व्यक्ति विशेष विरुद्ध कुण्ठा पोखेको आरोप लगाएको हो। प्रतिनिधि सभाको आजको बैठकमा बोल्दै सो पार्टीकी सांसद चन्दा कार्कीले भन्नुभयो,
संसदको रोस्ट्रममा उभिएर व्यक्तिगत तहमा उत्रिएर प्रधानमन्त्रीज्यूले कुण्ठा पोखेर जानुभयो। संसद र प्रधानमन्त्री पदको गरिमाको समेत मानमर्दन भएको त्यस्तो अभिव्यक्तिको म जवाफ दिन चाहदिनँ, किनभने 38 लाखभन्दा बढी नागरिकले हस्ताक्षर मार्फत आफ्नो प्रतिक्रिया दिइसकेका छन्। सभामुख महोदय, प्रधानमन्त्रीज्यू देशमा सुशासन छ भन्नुहुन्छ, तर मन्त्रीहरू निरन्तर भ्रष्टाचार र काण्डमा मुछिएका छन्। पुराना काण्डहरूको छिनोफानो नहुँदै नयाँ नयाँ लिचीबारी काण्ड, विधेयक छेडखानी काण्ड, फर्जी कार्यक्रम जस्ता विदेश भ्रमण काण्डहरू एकपछि अर्को सार्वजनिकहरू भइरहेका छन्। सभामुख महोदय,
लामिछानेले रूपन्देही जिल्ला अदालतमा दिएको निवेदनको पेशी तोकिएकै दिन गृहमन्त्री रमेश लेखकको कार्यकक्षमा तयार पारेको उजुरी न्याय परिषदमा दर्ता गरिएको रासोपाकी सांसद कार्कीले आरोप समेत लगाउनुभयो। उहाँले भन्नुभयो,
गत सोमबार रूपन्देही जिल्ला अदालतमा रवि लामिछानेज्यूको निवेदनमाथि पेशी चढेको दिन गृहमन्त्रीज्यूकै कार्यकक्षमा उजुरी तयार पारिएको र त्यसको प्रतिलिपि उहाँकै सचिवालयबाट सबैतिर पठाइएको सूचना र समाचारहरू छरपष्ट बाहिरिएका छन्। अनि उजुरीको कपी उहाँकै सचिवालयबाट जुन दिन पेशी चढेको छ उही दिन न्याय परिषदमा यसरी योजनाबद्ध उजुरी परेपछि स्वतन्त्र न्याय कसरी सम्भव हुन्छ सभामुख महोदय?
यसैबीच विपक्षी राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाले संसदमा देखिएको विवाद समाधानका लागि पहल गर्न आग्रह गरेको छ। सो पार्टीका सांसद ध्रुवबहादुर प्रधानले भन्नुभयो,
कुनै छानबिन समिति बनोस्, यस्ता अनियमित कुराहरू जुन भइरहेका छन् त्यो अगाडि आउँदाखेरि कहाँनिर त्रुटि छ, कहाँनिर गल्ती छ, त्यसलाई कसरी सच्याउनु पर्छ, यो सकारात्मक सोच प्रतिपक्षमा रहेका राप्रपा रासोपाबाट घरिघरि आइरहेछ र हामी सदन बहिष्कार गर्ने प्रक्रियामा छौँ। सम्मान्य सभामुख महोदयमा म पुनः एउटा निवेदन के गर्न चाहन्छु, हामी सदनलाई अपमानित होइन, यसको सम्मान होस् भन्न चाहिरहेको अवस्थामा यसको निराकरणको लागि एउटा पहल होस्।
जेठ दोस्रो सातादेखि रासोपा र राप्रपाले भिजिट भिसा प्रकरण लगायत विषय उठाएर प्रतिनिधि सभाको बैठकमा निरन्तर विरोध र बहिष्कार गर्दै आएका छन्।
रूपन्देही कारागारले क्षमताभन्दा तेब्बर बढी बन्दी रहे पनि रासोपा सभापति रवि लामिछानेलाई अलग्गै कोठामा राखिएको जनाएको छ। कारागार कार्यालय रूपन्देहीले आज विज्ञप्ति जारी गर्दै पूर्व उप प्रधानमन्त्री समेत रहेका लामिछानेलाई सुरक्षा अवस्थालाई मध्यनजर गरी सुरुदेखि नै छुट्टै बन्दी गृहमा राखिएको जनाएको हो। प्रारम्भदेखि नै उपलब्ध गराइएको टेलिफोन तथा भेटघाट गर्ने सुविधा निरन्तर कायम रहेको कारागार प्रशासक सुरेश भण्डारीद्वारा जारी विज्ञप्तिमा उल्लेख छ। कारागार प्रशासनले बिरामी बन्दीहरूको स्थानीय अस्पताल र आवश्यकता अनुसार चिकित्सकको सिफारिसमा स्थानान्तरण समेत गरी थप उपचार गर्ने प्रबन्ध मिलाउँदै आएको जनाएको छ। रूपन्देही कारागारमा कुल 250 जना बन्दी रहने क्षमता रहे पनि हाल 640 जना बन्दी रहेका छन्। क्षमताभन्दा 3 गुणा बढी बन्दी रहेको अवस्थामा पनि सो कार्यालयले कारागारमा उपलब्ध स्रोत साधनको अति उत्तम परिचालन गरी कानुन बमोजिमका सेवा सुविधा समयमा नै उपलब्ध गराउँदै आएको दावी गरेको छ।
प्रधानमन्त्री केपी शर्मा ओली चीन भ्रमणमा जाने तय भएको छ। तियानचिनमा हुने साङ्घाई सहयोग संगठन एससीओ को शिखर सम्मेलनमा भाग लिन प्रधानमन्त्री ओलीको चीन भ्रमण तय भएको हो। प्रधानमन्त्रीको सचिवालयका अनुसार उहाँ आगामी भदौ 14 गते चीन प्रस्थान गर्नुहुनेछ। एससीओको शिखर सम्मेलन भदौ 15 र 16 गते तियानचिनमा हुने तयारी भइरहेको छ। शिखर सम्मेलनमा भारतीय प्रधानमन्त्री नरेन्द्र मोदी पनि सहभागी हुने बताइएको छ।
अशोक राई नेतृत्वको जनता समाजवादी पार्टी र राजेन्द्र महतो नेतृत्वको राष्ट्रिय मुक्ति पार्टीबीच कार्यगत एकता घोषणा गरिएको छ। सो घोषणासँगै एक पार्टीले अर्को पार्टीमाथि आरोप प्रत्यारोप गर्न तथा कार्यगत एकताको नीति विरुद्ध सार्वजनिक टीका टिप्पणी गर्न नपाइने सहमतिसहितको 8 बुँदे आचार संहिता जारी भएको नेताहरूले बताएका छन्। केन्द्रीय तहमा कम्तीमा 2 जना महिला सदस्य रहने केन्द्रीय संयोजन समिति रहने व्यवस्था गरिएको छ। त्यस्तै समितिमा दुई पार्टीका अध्यक्षसहित प्रत्येक पार्टीबाट 7-7 जना सदस्य रहने भएका छन्। उपेन्द्र यादव नेतृत्वको पार्टी विभाजित भएपछि छुट्टै पार्टीको नेतृत्व गरेका अशोक राई र लोकतान्त्रिक समाजवादी पार्टी परित्याग गरेका राजेन्द्र महतोको पार्टीबीच कार्यगत एकता भएको हो।
यसैबीच लोकतान्त्रिक समाजवादी पार्टी लोसपा नेपाल परित्याग गरी मधेसका नेता अनिल झाले नेपाल सद्भावना पार्टी पुनर्गठित गर्नुभएको छ। पार्टीको नेतृत्व सम्हालेका अनिल झाले पार्टीका तर्फबाट विभिन्न प्रतिबद्धता सार्वजनिक समेत गर्नुभएको छ। काठमाडौँमा आयोजित पत्रकार सम्मेलन मार्फत सद्भावना पार्टीका 4वटा सैद्धान्तिक र 8वटा व्यवहारिक प्रतिबद्धता सार्वजनिक गरिएको हो। महिला, दलित, मुस्लिम, पिछडा वर्गसहित मुलुकका अल्पसंख्यकमाथिको उत्पीडन र अन्याय विरुद्ध सङ्घर्ष जारी राखिने नेता झाले उल्लेख गर्नुभएको छ।
पाल्पामा 2 करोड 87 लाख रकम हिनामिना गरेको आरोपमा सहकारी व्यवस्थापक पक्राउ परेका छन्। पक्राउ पर्नेमा रम्भा गाउँपालिका 4 हुमिन स्थित लालीगुराँस बचत तथा ऋण सहकारी संस्थाका व्यवस्थापक विष्णुबहादुर विश्वकर्मा छन्। सहकारी संस्थाका अध्यक्ष सुबी विकले दिएको उजुरीका आधारमा उनलाई पक्राउ गरिएको जिल्ला प्रहरी कार्यालय पाल्पाका प्रहरी निरीक्षक कमल प्रधानले जानकारी दिनुभयो। सहकारीको लेखा परीक्षण प्रतिवेदनमा संस्थाको 2,87,57,000 रुपियाँ हिनामिना गरेको आरोपमा विश्वकर्मालाई पक्राउ गरिएको हो। 7 दिनका लागि जिल्ला अदालतबाट म्याद थप गरेर अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। बचतकर्ताको 5 करोड र राष्ट्रिय सहकारी बैङ्कको करिब 1 करोड रकम फिर्ता गर्न बाँकी रहेको लेखा परीक्षण प्रतिवेदनमा उल्लेख छ।
कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। अमेरिकी सहायताको एमसीसी परियोजना अन्तर्गत बन्ने दुई खण्डको प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएको छ। एमसीसी अन्तर्गत निर्माण हुने 297 किलोमिटर 400 केबी डबल सर्किट प्रसारण लाइन मध्येको दुई खण्ड निर्माणका लागि छुट्टा छुट्टै ठेक्का सम्झौता भएको हो। नुवाकोटको रातमाटे नयाँ दमौली प्रसारण लाइन निर्माण र दमौली नयाँ बुटोल प्रसारण लाइन निर्माणका लागि ठेक्का सम्झौता भएको एमसीए नेपालले जनाएको छ। नुवाकोटको रातमाटे नयाँ दमौली बनाउन 7,74,80,000 अमेरिकी डलरमा एजेनलिक स्किपर जेबीसँग ठेक्का सम्झौता भएको हो। त्यस्तै दमौली नयाँ बुटोल प्रसारण लाइन निर्माण गर्न वाइबा सल्सार जेबीसँग 7,70,30,000 अमेरिकी डलर सम्झौता भएको एमसीएद्वारा जारी विज्ञप्तिमा उल्लेख छ।
सरकारले राष्ट्रिय आर्टिफिसियल इन्टेलिजेन्स एआई नीति 2082 स्वीकृत गरेको छ। मन्त्रिपरिषद बैठकले सो निर्णय गरेको सरकारका प्रवक्ता एवं सञ्चार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले जानकारी दिनुभयो। बैठकका निर्णय सार्वजनिक गर्न आज आयोजित पत्रकार सम्मेलनमा उहाँले सार्वजनिक पूर्वाधारको सञ्चालन तथा मर्मतका लागि सेवा प्रदायक मार्फत खरिद गर्न निर्देशिका स्वीकृत गरिएको बताउनुभयो। मन्त्री गुरुङका अनुसार बैठकले दक्षिण कोरिया सरकारबाट गण्डकी प्राविधिक शिक्षालय पूर्वाधार विकासका लागि प्राप्त हुने करिब 1 अर्ब 25 करोड रुपियाँ अनुदान सहायता स्वीकार गरेको छ।
कान्तिपुर डायरीमा अब मुलुक बाहिरको प्रसङ्ग। भारत प्रशासित कश्मीरको एक गाउँमा भारी वर्षापछि आएको बाढीमा परी 32 जनाको मृत्यु भएको छ। कश्मीरको दुर्गम पहाडी गाउँ छोसिटीमा आएको बाढीमा परी अन्य 50 जना बेपत्ता भएको भारतीय सञ्चार माध्यमहरूले जनाएका छन्। भारतीय विपद व्यवस्थापनका उच्च अधिकारी मोहम्मद इर्सादका अनुसार बाढी प्रभावित क्षेत्रबाट अहिलेसम्म 100 जना बढीको सुरक्षित उद्धार गरिसकिएको छ। भारतका विज्ञान तथा प्रविधि उपमन्त्री जितेन्द्र सिंहले सो बाढीबाट ठूलो संख्यामा मानवीय क्षति भएको हुन सक्ने आशंका व्यक्त गर्नुभएको छ। भारतीय अधिकारीहरूका अनुसार छोसिटी गाउँ जम्मू कश्मीरको किश्तवार जिल्लामा पर्ने विकट हिमाली क्षेत्र हो। तीर्थयात्राका लागि धेरै पर्यटक पुग्ने क्षेत्रको रूपमा सो क्षेत्रलाई लिने गरिएको छ। यसअघि भारतको उत्तराखण्ड स्थित उत्तरकाशी जिल्लाको धराली बजार क्षेत्रमा ठूलो बाढी गएको थियो। बाढीमा परी धेरै व्यक्तिहरू हराइरहेका छन् भने बजार क्षेत्र ध्वस्त भएको छ।
इजरायलले विवादास्पद वेस्ट बैंक क्षेत्रमा 3000 बढी घर निर्माण गर्ने योजनालाई अनुमोदन गरेको छ। इजरायलका अर्थमन्त्रीले बस्ती निर्माणको विवादास्पद योजनालाई अगाडि बढाइने बताएको बीबीसीले जनाएको छ। घर निर्माणको योजनाले प्यालेस्टाइनको दबदबालाई रोक्न मद्दत पुग्ने विश्लेषण गरिएको छ। अन्तर्राष्ट्रिय स्तरमा तीव्र विरोधका बीच सो परियोजना दशकौंदेखि अलपत्र छ। अन्तर्राष्ट्रिय कानून अनुसार भने सो क्षेत्रमा बस्ती निर्माण गर्नु अवैध मानिए पनि इजरायलले भने त्यसको प्रतिवाद गर्दै आएको छ।
कान्तिपुर डायरीमा अब खेल प्रसङ्ग। ताप्लेजुङ गोल्ड कप फुटबलको उपाधिका लागि सिराहाको सलहेस युवा क्लब र ललितपुरको चर्च बोइज युनाइटेड बीच प्रतिस्पर्धा हुने भएको छ। दोस्रो सेमिफाइनलमा आज झापाको रेड स्टार क्लबलाई 2-0 गोल अन्तरले पराजित गर्दै गत वर्षको उपविजेता सलहेसले फाइनलमा स्थान सुरक्षित गरेको हो। फुङलिनको भानुजन माध्यमिक विद्यालयको खेल मैदानमा भएको खेलमा सलहेसलाई जित दिलाउन युसुफ मल्लिकले 2 गोल गरेका थिए। यसअघि हिजो भएको पहिलो सेमिफाइनलमा सुनसरीको the young brothers क्लबलाई टाइब्रेकरमा 3-1 गोल अन्तरले पराजित गर्दै चर्च बोइज फाइनलमा प्रवेश गरेको थियो। प्रतियोगिताको फाइनल खेल पर्सि शनिबार हुनेछ।
र नेपाली पुरुष राष्ट्रिय क्रिकेट टोलीले आजबाट सुरु टप एन्ड T20 series पश्चात थप 5वटा अभ्यास खेलहरू खेल्ने भएको छ। नेपाल क्रिकेट संघले आज एक विज्ञप्ति जारी गर्दै नेपालले थप अभ्यास खेलहरू खेल्ने जानकारी गराएको हो। अभ्यास खेलहरू अन्तर्गत नेपालले अगस्त 26देखि 30सम्म एसिटी र साउथ अस्ट्रेलियासँग प्रतिस्पर्धा गर्नेछ। नेपालले अगस्त 26मा एसिटीसँग 2 खेल खेल्नेछ भने अगस्त 28मा साउथ अस्ट्रेलियासँग 2 खेल खेल्नेछ। त्यस्तै अगस्त 30मा साउथ अस्ट्रेलियासँग वान डे म्याच खेल्नेछ। टप एन्ड T20 series अन्तर्गत नेपालले आफ्नो पहिलो खेल भोलि नर्दन टेरिटोरीसँग खेल्नेछ। सो खेल दिउँसो 2:15 बजे सुरु हुनेछ। नेपाली टोली ICC T20 विश्वकप छनौटको तयारीका लागि अस्ट्रेलिया गएको हो।
हवस् त बेलुकी 9 बजे कान्तिपुर डायरीको अर्को बुलेटिन लिएर आउने नै छौँ। तबसम्मका लागि सहकर्मी नवीन र म अनिल आज्ञा माग्छौँ। नमस्ते।